नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई नयाँ भिडियोको साथ। र आजको भिडियोमा रहेर चाहिँ हामीले E7 भिजाको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र भन्ने हो भने हजुरले E7 भिजाको बारेमा धेरै न्युजहरूबाट प्लस धेरै युट्युब च्यानलहरूबाट पनि पाइसक्नु भएको छ यसको इन्फर्मेसन। तर मैले चाहिँ अब आज अलिकति आफूले बुझे अनुसारको चाहिँ हजुरलाई सेयर गर्नेछु। आशा छ पक्कै पनि हजुरलाई चाहिँ यो भिडियो मनपर्नेछ। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथै बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र त्यसै गरी हजुरले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हजुरले भिडियो अन्तिमसम्म हेरिसकेपछि हजुरको मनमा लागेको कुरा चाहिँ भन्न सक्नुहुनेछ है त। र अब चाहिँ भिडियो ढिला नगरी स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामीले बुझौँ कि E7 visa भनेको के हो त। E7 visa भनेको यो चाहिँ एउटा जुन दक्ष कामदारहरू लैजाने, यसमा चाहिँ हाम्रो के हुन्छ, प्राविधिक अनि पेसागत हैन। हामीले चाहिँ प्राविधिक र पेसागत आधारमा चाहिँ एउटा यसमा चाहिँ लाने गरिन्छ कामदारहरू। र विशेष गरी अब यसको E7 visa भन्नाले चाहिँ स्पेसल अकुपेसन भिजा भनेर बुझिन्छ है त। अब यसमा के हुन्छ, दक्ष कामदारहरू लाने भइहाल्यो। अब विशेष गरी दक्ष कामदार अनि उद्योगहरूमा चाहिँ जाने गरिन्छ है त। अब यस अन्तर्गत हामीले 85 प्लस प्रकारका व्यवसायमा चाहिँ काम गर्न पाइन्छ। जस्तै एउटा भयो सूचना प्रविधि, IT क्षेत्र भयो, त्यसपछि इन्जिनियरिङ क्षेत्र भयो, अनि चिकित्सा क्षेत्र भयो र डिजाइन र कलात्मक क्षेत्र, अनि त्यसपछि अनुसन्धान अनि शिक्षण है त। अब यो क्षेत्रमा चाहिँ हामी E7 भिजाबाट जान सकिन्छ हैन। हजुरले बुझ्नुभयो होला। सूचना प्रविधि IT सेक्टरबाट जान सकिन्छ, इन्जिनियरिङ त्यसमा जान सकिन्छ, चिकित्सा क्षेत्रमा जान सकिन्छ र त्यसै गरी डिजाइन र कलात्मक क्षेत्र अनि अनुसन्धान अनि शिक्षण है त। अब यो हामी यो क्षेत्रहरूमा चाहिँ जान सकिन्छ। तर यसको लागि फेरि हजुरसँग एक्सपिरियन्स चाहिँ हुनु पर्यो, यानि कि तपाईँ चाहिँ यो काममा दक्ष हुनु पर्यो भन्ने चाहिँ बुझ्नु पर्यो है त। र त्यसै गरी अब यसको लागि आवश्यक योग्यता भनेको चाहिँ भिजा पाउन चाहिँ तपाईँले कोरियाको सरकारी मापदण्ड चाहिँ पुरा गर्नुपर्नेछ हैन। अब शैक्षिक योग्यता भनेको चाहिँ तपाईँले यो सम्बन्धित क्षेत्रमा चाहिँ स्नातक अथवा स्नातकोत्तर गरेको चाहिँ हुनु पर्यो है त सम्बन्धित क्षेत्रमा चाहिँ। अब यसमा चाहिँ हजुरले यदि शैक्षिक योग्यता पुगेको छैन भने पनि सहयोग गर्छ भनेर भनेको छ, कोरियाली सरकारले चाहिँ सहयोग गर्छ भनेर भनेको छ। तर त्यो सम्बन्धित क्षेत्रमा चाहिँ हजुरको एक्सपिरियन्स चाहिँ हुनु पर्यो है त। र त्यसै गरी अब यो सम्बन्धित क्षेत्रमा हजुरको अनुभव कति हुनुपर्छ त? हजुरको मिनिमम 2 देखि 5 वर्षसम्मको चाहिँ अनुभव हुनु पर्यो शैक्षिक योग्यता अथवा सम्बन्धित क्षेत्र भनौँ न, सम्बन्धित क्षेत्रमा चाहिँ हजुरको 2 देखि 5 वर्षको चाहिँ अनुभव हुनु पर्यो। यानि कि तपाईँले IT सेक्टरमा काम गर्नुभयो, मानौ हजुरले IT सेक्टरमा काम गर्नुभयो भने IT सेक्टरमा चाहिँ हजुरको 2 देखि 5 वर्षको अनुभव चाहिँ हुनुपर्छ र तपाईँले बल्ल E7 भिजामा एप्लाई गर्न पाउनुहुन्छ है त। र अर्को कुरा भनेको चाहिँ तपाईँलाई कोरियामा चाहिँ जुन वैध तरिका अथवा लेजिट तरिकाले कम्पनी दर्ता भएको हुन्छ उनीहरूले मात्र कामदार हायर गर्ने हो हैन। हामी चाहिँ अवैध तरिकाले चाहिँ जाने होइन हैन। अब यो हजुरले थाहा पाउनु भएको छ होला। र अब यसको लागि भनेको छ कोरियन भाषा चाहिँ अलिकति जान्यो भने चाहिँ बेटर हुन्छ हैन। तर नजान्यो भने पनि जे होस् उहाँ गएर चाहिँ अलिअलि त सिकाइ नै हाल्छ। तर अब यहाँ अलिअलि जान्नु भएको छ भने सजिलो हुने भयो हैन, अलिकति लाभदायक चाहिँ हुने भयो। अब यसमा आवेदन प्रक्रिया चाहिँ के कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब तपाईँलाई कोरियाली कम्पनीले स्पोन्सर दिने हो हैन। विशेष गरी तपाईँ आफूमा क्यापेबल हुनुहुन्छ अथवा कुनै हजुरले चाहिँ कुनै व्यवसाय, कुनै प्राविधिक क्षेत्र अथवा पेसागत क्षेत्रमा चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ भने तपाईँलाई त्यो कोरियाली सरकारले नै आफै स्पोन्सर गर्ने हो हैन। अब त्यसमा चाहिँ हजुरलाई चाहिँ के गर्नु पर्यो, जस्तै हामीले अब आवेदन भर्नु पर्यो भने त्यसको लागि आवश्यक कागजात हामीलाई के के चाहिन्छ त? आवश्यक कागजात भनेको चाहिँ हजुरको शैक्षिक प्रमाणपत्र हुनु पर्यो। त्यसपछि तपाईँले जुन ठाउँमा काम गर्नुभएको थियो त्यो काम गरेको ठाउँको चाहिँ हजुरलाई प्रमाणपत्र चाहिन्छ हैन, प्रमाणपत्र चाहिँ हुनु पर्यो है त। अब र त्यसै गरी अर्को भनेको चाहिँ कम्पनीको स्पोन्सर लेटर है, तपाईँले जुन ठाउँमा काम गर्नुभएको छ त्यहीँबाट चाहिँ हजुरले एउटा स्पोन्सर लेटर बनाउन सक्नुभयो। अनि त्यसपछि मेडिकल परीक्षण रिपोर्ट, हजुरको मेडिकल परीक्षण रिपोर्ट भयो। र त्यसै गरी अनि आवेदन शुल्क भनेको छ है त। अब अर्को भनेको चाहिँ तपाईँ यदि कोरिया नजिकैको दूतावास शाखामा चाहिँ हुनुहुन्छ भने तपाईँले डाइरेक्ट कोरियाको दूतावासबाट हजुरले आवेदन दिन सक्नुहुन्छ है त। अब त्यसै गरी अब यसको फाइदा भनेको चाहिँ हामी E7 भिजामा गइयो भने कोरियामा चाहिँ के छ त हामीलाई स्पेसल अथवा हामीलाई योबाट चाहिँ के फाइदा छ त है। विशेष गरी धेरै कुराहरू त थाहा पाउनु भएको छ। मेन भनेको चाहिँ हजुरको दीर्घकालीन बसोबास हैन। दीर्घकालीन बसोबासमा चाहिँ अब यो भिजा भनेको कति हुन्छ, यसमा चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको अवधि हुन्छ है। यसमा चाहिँ भिजाको 1 वर्षदेखि 5 वर्षसम्मको अवधि हुन्छ, जुन चाहिँ फेरि नवीकरण गर्न पनि मिल्छ हैन। अब तपाईँको 1 वर्षदेखि 5 वर्षपछि सकियो भने फेरि नवीकरण गरेर जान चाहिँ पाइयो अथवा वहीँबाट नवीकरण गर्न पनि पाइयो है। अनि अर्को भनेको चाहिँ अब परिवारलाई ल्याउने सुविधा है त। अब तपाईँ जानुभयो, तपाईँ गएपछि चाहिँ परिवारको बारेमा परिवारलाई लैजानु मन लाग्यो भने फेरि परिवार पनि लिएर जान सक्नुभयो है। र अब अर्को भनेको चाहिँ स्थायी बसोबास भइहाल्यो। F2 F5 visa अथवा E7 भिजाबाट चाहिँ स्थायी आवासको बाटो खुल्ने भयो भनेको छ। अब तपाईँ चाहिँ उहाँ जानुभयो भने जे होस् स्थायी बसोबासको तरिकाले चाहिँ बस्न पाउनुहुने भयो भन्ने कुरा बुझियो। अब हजुरलाई बेनिफिट भनेको परिवार लान पाइने भइहाल्यो अनि स्थायी बसोबास भइहाल्यो। त्यसपछि हजुरको भिजा सकियो भने भिजालाई फेरि नवीकरण गर्न नि मिल्यो है त। अनि अर्को चाहिँ अब यो तपाईँले आवेदन शुल्क भर्दाखेरि चाहिँ कति पैसा तिर्नुपर्छ भन्ने कुरामा रह्यो। अब तपाईँले आवेदन शुल्क भर्दाखेरि चाहिँ लगभग USD 60 देखि 150 डलर लाग्छ तपाईँले आवेदन गर्दा है त। आवेदन शुल्क भनेको चाहिँ 60 देखि 150 डलर हैन USD है यो चाहिँ। अब यो प्रक्रिया अवधि चाहिँ 1-2 महिना रहन्छ, प्रक्रिया अवधिमा चाहिँ 1-2 महिना चाहिँ रहन्छ। अब यसमा चाहिँ हजुरको कम्पनीले स्पोन्सरसिप दिएन भने चाहिँ हजुरलाई अलिकति गाह्रो पर्छ हैन। मेन चाहिँ कम्पनीले स्पोन्सरसिप दिनु पर्यो र सम्बन्धित क्षेत्रमा चाहिँ हजुरले अब आफ्नो योग्यता देखाउन नसक्दाखेरि चाहिँ आवेदन अस्वीकार हुन्छ। तपाईँले सम्बन्धित क्षेत्रमा चाहिँ जुन सेक्टर हजुरले छान्नुभएको छ त्यो क्षेत्रमा चाहिँ हजुरले नलेज चाहिँ देखाउनु पर्यो। आफू चाहिँ म क्यापेबल छु, म भित्र यस्तो नलेज छ भनेर चाहिँ हजुरले देखाउन सक्नुभयो। यदि देखाउन सक्नु भएन भने चाहिँ हजुर त्यहाँबाट फेरि के हुन्छ, रिजेक्ट हुनुहुन्छ है त। अनि हजुरको चाहिँ अब सबै कागजहरू सही हुनु पर्यो अनि प्रमाणित हुनु पर्यो हैन। अब कागज चाहिँ लेजिट हुनु पर्यो। अब यसमा चाहिँ जस्तै हामीले चाहिँ अब सूचना प्रविधिमा चाहिँ software developer, network engineer, AI specialist हैन। अनि त्यसै गरी अब अर्को छ प्राविधिक इन्जिनियरिङ। प्राविधिक इन्जिनियरिङमा चाहिँ हामीले के गर्ने, कन्स्ट्रक्सन साइट भयो, मेकानिकल इन्जिनियरिङ भयो, इलेक्ट्रिकल इन्जिनियरिङ भयो र चिकित्सा र अनुसन्धानभित्र चाहिँ हाम्रो मेडिकल रिसर्चर अनि फार्मास्युटिकल जब भइहाल्यो। शिक्षामा चाहिँ इङ्ग्लिस टिचर भयो, भोकेसनल ट्रेनर भयो हैन। यो सेक्टरहरूमा चाहिँ हामी जान सकिन्छ है, तर दक्ष हुनु पर्यो। अब मेन भनेको अर्को कुरा चाहिँ हजुरले चाहिँ यदि E7 को भिजा पाउन चाहनुहुन्छ भने तपाईँले कोरियन कम्पनीसँग आफूले राम्रोसँग एउटा रिलेसन राख्नु पर्यो अथवा नेटवर्क बनाउनु पर्यो र हजुर के कुरामा क्यापेबल हुनुहुन्छ त्यो कुरालाई चाहिँ देखाउन सक्नु पर्यो हैन। यदि तपाईँ दक्ष हुनुहुन्छ हैन, हजुरले खोजेको कुरा अथवा उसलाई चाहिएको कुरा चाहिँ हजुरले देखाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ दीर्घकालीन तरिकाले जान सक्नुभयो कोरिया हैन E7 भिजामा। अब तपाईँलाई के कस्तो लाग्यो भिडियो, मैले जाने अनुसारको चाहिँ अलिकति हजुरलाई बुझाउने कोसिस गरेँ र हजुरले अझै के कुराहरू बुझ्नुभएको थियो अथवा केही कुराहरू बुझ्नुभएको थिएन त्यसको बारेमा चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुनेछ र त्यसको साथै हजुरलाई नेक्स्ट भिडियो के को बारेमा बनाउँदा ठिक होला हजुरले कमेन्ट गर्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै, नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा बाई बाई भन्दा भन्दै च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सन राख्न नभुल्नुहोला। Okay, bye bye.